हुनुहुन्न यता। मैले मेरो बुवालाई एकदमै धेरै सम्झेँ। मेरो बुवा आज यहीँ कतै हुनुहुन्छ। I can feel the energy. I think यहीँ हुनुहुन्छ होला, स्याबास भन्दै हुनुहुन्छ होला। उहाँ स्वर्गीय भए तापनि उहाँका धेरै कुराहरू स्मरण गर्दछु। यो कथाहरूको कुरा गर्दाखेरि म मेरो बुवालाई एकदमै धेरै सम्झिन्छु, किनभने मैले मेरो बुवाबाट कथा सुनेर हुर्केको छोरी हुँ। पहिले पहिले लोड सेडिङ हुन्थ्यो, बत्ती जान्थ्यो र त्यो समयमा मेरो favourite thing to do used to be with my father and then start listening to his story. र उहाँले कथा सुनाउनु हुँदाखेरि बुङद्यायु जात्रा थे याना माने याउका भनेर सुनाउनुहुन्थ्यो, करुणामय द्यायुपति अर्थ थोका भनेर सुनाउनुहुन्थ्यो। यसरी हामीले हाम्रो परम्पराको कुराहरू मैले मेरो बुवाबाट कथाबाट सिकेँ। अनि स्कुलमा सुनेको कथा घर गएर बुवालाई सोध्थेँ भेरिफाई गर्नको लागि, बा मैले आज स्कुलमा एउटा कथा सुनेको छु भनेर सुनाउँथेँ। तर उहाँको कथाहरू म हुँदै मेरो परिवार हुँदै हामीबाट त्यो कथाहरू अझै पनि जीवित छ जस्तो लाग्छ। हामी मानिसहरू जन्मेपछि मर्नु नै पर्छ र मरिसकेपछि पनि हाम्रो यो पार्थिव शरीर नरहे पनि हाम्रा कथाहरू यी गल्ली, कुना, काप्चा, टोल, सहर, देश, संसारमा कुनै न कुनै ठाउँमा जीवित हुन्छ जस्तो मलाई लाग्छ। काठमाडौँ कथा नै कथामा बाँचेको सहर हो। हामी एकदमै उत्साहित मात्र छैनौँ, हामी गौरवान्वित पनि छौँ र त्योभन्दा पनि बढी, टु बी भेरी अनेस्ट, हामी नर्भस पनि छौँ। The nervousness is actually because we are doing this for the first time in the history. देवीहरूकै कुरा गर्ने हो भने मैतीदेवी, टुँडालदेवी, भाटभटेनी, सङ्कटा, महांकाल, भद्रकालीको आफ्नै कथा छ। हाम्रो आजु बाज्या, आजु देउको आफ्नै कथा छ। हाम्रो अजिमाको आफ्नै कथा छ। कथा नै कथाले बाँचेको सहर हो काठमाडौँ। धेरै पर जानु पर्दैन, यहाँबाट अलिकति अगाडि गयौँ भने हामीले काठमाडौँको एउटा सुन्दर पोखरी देख्छौँ, त्यो हो रानीपोखरी। रानी पोखरीको आफ्नै छुट्टै कथा छ। हाम्रा प्राचीन सभ्यता, हाम्रा प्राचीन परम्पराहरू, हाम्रो टोल टोल, बस्ती बस्ती, बाहाबही, चुकननी र त्यहाँ ती ठाउँका नामहरू हामीले सुन्छौँ। ती नामहरू किन राखिएको होला भन्ने फेरि छुट्टै कथा पनि छ। त्यति मात्र नभएर हामीले यसो हेर्ने हो भने अलिकति हिस्ट्रीमा जाँदाखेरि हाम्रो आफ्नै उत्पत्ति र त्यति मात्र नभएर मानव बस्ती यो उपत्यकामा कसरी बस्यो भन्ने कथा हामी सबैले सुनेरै हुर्केका छौँ। मञ्जुश्रीले चोभारको डाँडा काटेर बसेको बस्ती हो है काठमाडौं उपत्यका भनेर सुन्दै आएको नै कथा हो। हाम्रो सङ्गीतहरू, विभिन्न सङ्गीतहरू रहेका छन्। कुन सङ्गीत, कुन गीत, कुन बाजा कुन बेलामा बजाउनु पर्छ, कुन बेलामा बजाउनु हुँदैनदेखि लिएर थुप्रै खानाका परिकारहरू छन्। ती खानाका परिकारहरू कुन समयमा खान्छौँ? भोलि हाम्रो सिठी नख, भोलि हामी चतामरी खान्छौँ। हाम्रो टुहरू, यदि इनारहरू हामी भोलि सफा गर्छौँ, त्यसको पनि छुट्टै कथा छ। त्यति मात्र नभएर हाम्रा मूर्त अमूर्त सम्पदाहरूको छुट्टै कथा छ। त्यसैले पनि काठमाडौँ कथा नै कथामा बाँचेको सहर हो। शताब्दीौँ अगाडिदेखि हाम्रो छुट्टै अभ्यासहरू रहेका छन्, हामीले छुट्टै अनुभव, स्मृति, किम्बदन्तीहरू रहेका छन् र ती किम्बदन्तीले हामी सबैको प्यारो, हामी सबैको घर काठमाडौँ र उपत्यकालाई जीवित बनाइरहेको छ। र यी कुराहरूलाई हामीले सानैदेखि, अझ धेरै अगाडिदेखि, शताब्दीौँ अगाडिदेखि यी कथाहरू सुन्ने सुनाउने पद्धति हाम्रो वे अफ लाइफ नै थियो। र अहिले विगत केही दशकलाई हेर्ने हो भने त्यो हाम्रो वे अफ लाइफबाट हामी अलिअलि अलिअलि गर्दै टाढा हुँदै गइरहेका छौँ। बाजे अजीले के सुनाउँछ, बाखं सुनाउँछ भनेर कथा सुन्ने परम्पराबाट हुर्किएको हामी आज पनि एक्काइसौँ शताब्दीमा आइसक्दा पनि ती कथाहरूलाई जीवित बनाउने र कथा सुन्ने सुनाउने परम्परा र हाम्रो लाइफस्टाइललाई जगेर्ना गर्ने र नजिक बनाउने हामी सबैको दायित्व पनि हो। त्यही दायित्व वहन गर्दै काठमाडौँ महानगरपालिकाले यही वर्ष काठमाडौँ फिल्म फेस्टिभलको पहिलो संस्करण सुरु गर्दैछ।
UNESCO film festival, UNESCO creative सिटीमा हामीले अप्लाई गरिराख्दाखेरि धेरै 7वटा अप्सन मध्ये हामीले फिल्मलाई छान्यौँ, किनभने हामीलाई थाहा छ फिल्म यस्तो पावरफुल मिडियम हो। अघि अविनाशजीले भनिसक्नु भएको छ, अझ फिल्म के हो भनेर व्याख्या विभिन्न व्यक्तित्वले गर्नुभएको व्याख्या अघि सञ्जयले पनि सुनाउनु भयो। फिल्म एउटा यस्तो माध्यम हो जसबाट हामीले हामी को हो भनेर हाम्रो सङ्गीत, हाम्रो साहित्यदेखि लिएर हरेक परम्परा र हामी को हौँ भन्ने पहिचान देखाउने, विश्व सामु चिनाउने एउटा बलियो माध्यम हो। त्यसैले काठमाडौँ महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटीमा अप्लाई गर्दा क्रिएटिभ सिटी अफ फिल्म भनेर अप्लाई गर्यो। यद्यपि महानगरपालिकाको पहिलो जिम्मेवारी त फिल्ममा काम गर्ने होइन, तर हामीलाई थाहा छ हामीले गर्ने कामलाई फिल्मसँग जोड्न अत्यावश्यक छ। त्यसैले हामीले अप्लाई गर्यौँ क्रिएटिभ सिटी अफ फिल्ममा र अहिले हामीले त्यो उपाधि पाएसँगै हामीले विविध कार्यक्रमहरू गरिरहेका छौँ, जसमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रम हो Kathmandu film festival. Kathmandu film festival सँगसँगै हामीले यसका लागि सहायक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछौँ, जसमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रम आज उद्घाटन भएको हाम्रो टोल टोलमा फिल्म महोत्सव कार्यक्रम हो। We don't want to limit our movies, our films within the boundaries of four walls. We want to break that wall. सबै फिल्म हेर्नका लागि हलमा जाने, अब हामी फिल्म लिएर यहाँहरू सामु आउँदैछौँ। We are coming to you. Kathmandu Metropolitan City is coming to you through different programs, and one of the program is टोल टोलमा फिल्म महोत्सव। आज हामीले यो पहिलो संस्करण उद्घाटन गरिराख्दाखेरि हामी एकदमै उत्साहित छौँ, जुन यहाँहरूले देख्न सक्नुहुन्छ। I think you can feel it. हामी एकदमै उत्साहित मात्र छैनौँ, हामी गौरवान्वित पनि छौँ र त्योभन्दा पनि बढी, टु बी भेरी अनेस्ट, हामी नर्भस पनि छौँ। The nervousness is actually because we are doing this for the first time in the history. सम्भवतः स्थानीय सरकारले आफैले होस्ट गरेको फिल्म फेस्टिभल यो नै पहिलो फिल्म फेस्टिभल होला। यदि होइन भने पनि काठमाडौँ महानगरपालिकाको लागि चाहिँ पहिलो फिल्म फेस्टिभल हो है। त्यो कारण पनि we are excited, we are very proud and we are equally nervous. तर हामीलाई विश्वास छ यहाँहरूले साथ दिनुहुनेछ यो कार्यक्रम, यो फेस्टिभल सफल बनाउनका लागि। यहाँहरूले अभिभावकत्व भूमिका निभाउनु हुनेछ भन्ने पनि हामी विश्वास गरेका छौँ। विश्वलाई हाम्रा कथाहरू देखाउने छौँ भन्ने हामी विश्वास छ काठमाडौँ फिल्म फेस्टिभलको मार्फतबाट, टोल टोलमा फिल्म महोत्सवको मार्फतबाट। यसमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा लिएका छौँ। यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यो कार्यक्रम काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो कार्यक्रम सिङ्गो महानगरवासीको हो। यो कार्यक्रम महानगरमा बस्ने हरेक व्यक्तिको हो। यो कार्यक्रम तपाईँ हामी सबैको साझा कार्यक्रम हो। र आज हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो सम्पदाहरू र त्यति मात्र होइन, हाम्रो आतिथ्यता यो विश्व सामु यसको चर्चा बटुल्नका लागि काठमाडौँ फिल्म फेस्टिभलको पहिलो संस्करणबाट सफल हुनेछ भन्ने कुरा हामी कामना गर्दछौँ। र म एज अ पर्सन मलाई अहिले चाहिँ एक्लै बस्न मलाई मन लाग्छ। पहिले पहिले चाहिँ हुलमुलमा बस्न रुचाउँथेँ, अहिले चाहिँ एक्लै बस्न I feel very happy sometimes to be alone, all alone. Thinking has been my hobby. At the same time, sometimes overthinking has also been my hobby. कहिलेकाहीँ ओभरथिङ्क पनि गर्छु र म सोच्दाखेरि, विशेष गरी यो फिल्म फेस्टिभलको बारेमा सोचिरहँदाखेरि मैले मेरो बुवालाई एकदमै धेरै सम्झेँ। मेरो बुवा आज यहीँ कतै हुनुहुन्छ। I can feel the energy. I think यहीँ हुनुहुन्छ होला, स्याबास भन्दै हुनुहुन्छ होला। उहाँ स्वर्गीय भए तापनि उहाँका धेरै कुराहरू स्मरण गर्दछु। यो कथाहरूको कुरा गर्दाखेरि म मेरो बुवालाई एकदमै धेरै सम्झिन्छु, किनभने मैले मेरो बुवाबाट कथा सुनेर हुर्केको छोरी हुँ। पहिले पहिले लोड सेडिङ हुन्थ्यो, बत्ती जान्थ्यो र त्यो समयमा मेरो favourite thing to do used to be with My father and then start listening to his story. र उहाँले कथा सुनाउनु हुँदाखेरि बुङद्यायु जात्रा थेयाना माने याउका भनेर सुनाउनुहुन्थ्यो, करुणामय द्यायुपति अर्थ थोका भनेर सुनाउनुहुन्थ्यो। यसरी हामीले हाम्रो परम्पराको कुराहरू मैले मेरो बुवाबाट कथाबाट सिकेँ। अनि स्कुलमा सुनेको कथा घर गएर बुवालाई सोध्थेँ भेरिफाई गर्नको लागि, बा मैले आज स्कुलमा एउटा कथा सुनेको छु भनेर सुनाउँथेँ। मलाई लाग्छ मेरो बुवा आज हुनुहुन्न यता, तर उहाँको कथाहरू म हुँदै मेरो परिवार हुँदै हामीबाट त्यो कथाहरू अझै पनि जीवित छ जस्तो लाग्छ। हामी मानिसहरू जन्मेपछि मर्नु नै पर्छ र मरिसकेपछि पनि हाम्रो यो पार्थिव शरीर नरहे पनि हाम्रा कथाहरू यी गल्ली, कुना, काप्चा, टोल, सहर, देश, संसारमा कुनै न कुनै ठाउँमा जीवित हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि काठमाडौँ फिल्म फेस्टिभल हामीले गर्दैछौँ। We really want to keep our stories alive. Kathmandu सपनाको सहर धेरैको लागि, मेरो पर्सनली मैले पनि काठमाडौँको लागि धेरै सपना देखेको छु। म कुनै पनि संसारको कुनै पनि सहरहरूमा जाँदाखेरि मैले सम्झिने भनेको त्यो सहरमा पाइला टेक्ने बित्तिकै काठमाडौँ सम्झिन्छु अनि काठमाडौँसँग कम्पेयर गर्न थाल्छु। र काठमाडौँसँग कम्पेयर गरिराख्दाखेरि हामीले लोकलाइज कसरी गर्न सकिन्छ यो कन्सेप्टलाई भनेर सोचिरहेको हुन्छु। त्यति मात्र नभएर हाम्रो युनिकनेसमा पनि हामी कमी छैनौँ भन्ने आभास हुन्छ। हाम्रो युनिकनेस, हाम्रो उत्कृष्टता, हाम्रो विशिष्टतालाई संसारमा देखाउने सपना छ मेरो। यो सपना तपाईँ हामी सबैको सपना हो। मलाई थाहा छ यो लक्ष्यमा पुग्नको लागि सर्टकट अनि एकदमै छिटो छिटो जान सकिँदैन, यसको यात्रा लामो छ र यो यात्रा लामो यात्रा गर्नका लागि पनि तयार छु। म सोध्छु आफ्नो सपनाहरू तपाईँहरूसँग कसरी बाँटौँ, how can I share my dreams with you, सँगसँगै यहाँहरूको सपनालाई आफ्नो सपना बनाएर कसरी काम गरौँ, how do I make your dream my own and work through Kathmandu Metropolitan City. र मलाई थाहा छ अर्को कुरा, तपाईँको सपना मेरो सपना एक बनाउनको लागि हामीलाई जोड्छ कथाहरूले। When we have shared stories, we become one. There is no you, there is no I, there is no they. That becomes simply we through the shared stories. हामीलाई चाहिन्छ, we need shared stories. अन्तरिक्षबाट झिलिमिली काठमाडौँको कथाहरू देखिने काठमाडौँको कथाहरू, जाकरान्डा फुल्दाखेरि हामी जान्छौँ, फोटो खिच्छौँ, जाकरान्डाले धकमकिएको बैजनी काठमाडौँका कथाहरू, हामीले पहिलो श्वास लिएदेखि लिएर अन्तिम विदाई गरुन्जेलसम्म उत्सवका रूपमा मनाउने हाम्रा संस्कार संस्कृतिका कथाहरू। त्यति मात्र नभएर सहरले हामीलाई धेरै प्रेरित गर्छ, सहरले प्रेरित गर्ने कथाहरू, कहिलेकाहीँ सहरलाई पनि हामी प्रेरणा दिन्छौँ, सहरलाई प्रेरणा दिने कथाहरू। हामी भित्रभित्रै ऊर्जा छ, बलिरहेको आगो छ, त्यसका कथाहरू, ती कथाहरूबाट हामी जोडिन्छौँ। मानिस र सहरहरू भनेको हामी जीवित छौँ हाम्रा कथाहरूका माध्यमबाट। त्यसैले पनि काठमाडौँ महानगरपालिकाले यो फिल्म महोत्सव गरिरहेको छ। हामी हलमा मात्र सीमित नभइकन टोल टोलमा जानुको उद्देश्य यही हो, यहाँहरूको कथा सुन्न चाहन्छौँ, यहाँहरूलाई नेपालभरिको कथा देखाउन चाहन्छौँ, विश्वभरिका कथाहरू देखाउन चाहन्छौँ र यहाँहरूको कथासँग जोडिन चाहन्छौँ, so that we can have shared stories, so that we become we. There will not be you and I. अब धेरै बोल्दिनँ। Thank you so much. आज हामीले तिनवटा मुभी हेर्दैछौँ है। त्यो तिनवटा मुभी हो नन्द, त्यसै गरी सवारी साहित्य र पेङ्गुइन रेभोल्युसन। नन्द जसमा एकजना व्यक्तिले आफ्नो सङ्गीत, परम्परागत सङ्गीत संरक्षण गर्नलाई गरेको चुनौतीका बारेमा हामीले हेर्न सक्छौँ। अर्को सवारी साहित्य कतिजनालाई मनपर्छ? हात उठाउँ त, हात उठाउँ। यसो ट्राभल गर्दा ट्रकको पछाडिको साहित्य पढ्न कति मनपर्छ, गाडीको यस्तो साहित्य पढ्न कति मनपर्छ। सवारी साहित्य त्यसैको छन्, त्यो स्टोरी रहेको छ। थर्ड मुभी पेङ्गुइन रेभोल्युसन, यो अहिलेको होइन, 12 वर्ष पुरानो मुभी हो, तैपनि आज हामीले स्क्रिनिङ गर्दैछौँ because the movie still makes sense because it talks about climate change. त्यही भएर हामी 3वटा मुभी हेर्दैछौँ र यो मुभीहरू हामीले जति पनि टोल टोलमा फिल्म महोत्सवमा मुभी देखाउँदैछौँ, कसरी छानिएको होला, कहाँबाट आयो होला, मेरो पनि मुभी देखाउन पाए हुन्थ्यो भने धेरैले प्रश्न गर्नुभएको छ। यो मुभीहरू हामीले टोल टोलमा पुर्याउनका लागि हामीले फिल्म पार्टनर्सहरूबाट सहयोग लिएका छौँ। I really would like to extend my deepest thanks to our film partners, Film Vikas Board, British Council, KIMFF, Nepal Film Academy र युनेस्कोलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much. त्यसै गरी हाम्रा को-होस्टहरू 18वटा विभिन्न ठाउँ, 8वटा विभिन्न ठाउँमा, 18 पनि हुन्छ है फ्युचरमा, 8वटा विभिन्न ठाउँमा 8वटा को-होस्टसँग कोलाबोरेट गर्नुको उद्देश्य हामी लोकल मान्छेसँगै काम गर्न चाहन्छौँ, तपाईँहरूसँगै बसेर काम गर्न चाहन्छौँ। त्यसैले हामीले लोकल पार्टनर छानेका छौँ को-होस्टको रूपमा। आजको लागि को-होस्ट रहेको छ Echoes in the Valley. Thank you so much Echoes in the भ्यालीलाई पनि। र अर्को आज हामीले सम्मान गर्न पाउँदाखेरि हामी गर्वान्वित भएका छौँ एलिफेन्ट इन the फग टिमलाई। यहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। यहाँहरूले हामीले खेलले हामी सबैलाई एक बनाउँछ भनेर भनिरहेका हुन्थ्यो, यसपटक हामीलाई मुभीले नेपाली सबैलाई एकजुट बनाएको छ। Thank you so much. यहाँहरूले नेपाली कथालाई विश्व सामु चिनाउनु भएको, thank you so much. Uncertain रिगार्डमा select हुनु आफैमा गौरवको कुरा हो भने त्यहाँ गएर जुरी अवार्ड पाउनु त झन् धेरै गर्वको कुरा। कङ्ग्रेचुलेसन्स। आज यहाँलाई सम्मान गर्न पाउँदा हामी महानगरपालिका, सिङ्गो महानगरवासी सबैजना हामी एकदमै गर्वान्वित भएका छौँ।